नमस्कार, तपाईँ देख्दै हुनुहुन्छ नेपाल प्रेस खबरसँगै लक्ष्मण विसी अफिसियल पेजबाट र नेपाल इन्टरनेट माध्यमबाट म यति बेला प्रत्यक्ष बस्ती जिल्लाको यो गोरसिंगे यो जङ्गलभित्र आइसकेको छु। यहाँ चाहिँ हराएको 3 दिनदेखि बेपत्ता किरण सिंहको शव भेटिएको छ यति बेला र यहाँको स्थानीयसँग र यहाँको जनप्रतिनिधिसँगै हामी यहाँको तथ्य रिपोर्ट राख्नेछौँ र यो घटनाको बारेमा हामी छानबिन पक्कै पनि हुनेछ, यहाँको प्रशासनले गर्नेछ भन्ने पक्कै पनि आशा राखेका छौँ र यहाँको हामी केही स्थानीय मान्यगण्यसँग पनि हामी केही गुनासाहरू राख्नेछौँ। यो घटनामा जो घटिसक्यो र यहाँहरू चाहिँ स्थानीय जनताहरू र खोजी कार्यको लागि भनेर यहाँ चाहिँ खोज्नको लागि आउनुभयो र यति बेला उहाँ बुवाले चाहिँ यहाँको खोजी कार्यलाई सपोर्ट गर्नुभएको थियो र साथ सपोर्ट दिनुभएको थियो। सर, यो घटनामा चाहिँ तपाईँ खोजी कार्यमा हिँड्नु भएको थियो र यो बाइक कता थियो?
हजुर, खोज्नलाई हिँडेको। बाइक त यहाँ माथि सोइया भन्ने छ एउटा, खरहरू त्यसमा छ। त्यो सोइयादेखि अलिकति माथि बाइक त्यहीँ पाइयो।
ए, अलिकति माथि थियो। र यो घटना चाहिँ अस्तिदेखि हराउनु भएको थियो र आज चाहिँ घटना भएको भन्ने खबर आइसक्यो र तपाईँहरू पनि खोजीको लागि हिँडेर तब्बिनु भएको थियो।
अनि हजुर, अस्तिदेखि हराएको।
र
अनि आज चाहिँ हामी खोज्दै आउँदाखेरि अनि कोही यताबाट आउने कोही उताबाट आउने गर्दाखेरि यहाँ भेटियो।
हजुर, यहाँ जनताहरू त यो घाँस दाउरा गर्ने ठाउँ जस्तो त देखिँदैन होइन, र यो घटना चाहिँ एकदम निर्मम रहस्यमै देखिन्छ।
हजुर, खै यहाँ त अब भर्सकै हामी यहाँ घाँस काट्न त आइन्न, अहिले त अब झाडीहरू छ, यहाँसम्म त आइपुग्न सकिन्न।
तपाईँलाई के लाग्छ? हजुर
हामी त खोज्ने क्रमले गर्दाखेरि आइयो यहाँसम्म।
हजुर, ए हजुर,
आउँदा आउँदै हामीभन्दा फर्स्ट फेरि अरूले भेटाए गाउँकाले।
ए तपाईँ आउनुभन्दा पहिला यहाँका स्थानीय जनताहरूले भेटाउनु भएको थियो र टिम बाँडेर हिँड्नु भएको थियो खोजी कार्यको लागि र नेपाल प्रहरी र सशस्त्र बल प्रहरीहरू पनि 7-8 जना हिँड्नु भएको थियो।
दुई हामी त 12-13 जना थियौँ। हजुर।
र घरमा कसरी आउनु भएको रहेछ उहाँ, त्यसको जानकारी?
खै त्यो जानकारी त हामीलाई छैन। अब जानकारी नभएपछि कसरी चाहिँ हामीले बताउने होइन। अब उहाँ चाहिँ तौलिया बस्नुहुन्छ, हामी यहाँ बर्मेल त।
हजुर, त्यो त्यति थाहा भएन। ए, यो बर्मेलटोरमा बस्नुहुन्छ तपाईँ।
हजुर हजुर।
र यो घटना चाहिँ रहस्यमय घटना छ र यहाँ चाहिँ यो मान्छे हिँड्ने जस्तो ठाउँ छैन। दर्शकबिन्दुहरू, यति बेला म प्रत्यक्ष घटनाको प्राङ्गणबाट तपाईँलाई यो भिडियो देखाइरहेको छु, कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियोलाई चाहिँ सक्दोभन्दा सक्दो सेयर गर्न पनि नभुल्नुहोला र विभिन्न माध्यम मिडियाबाट हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष हेर्न सक्नुहुनेछ। र यहाँको घटना हेर्दाखेरि एकदम रहस्यमय छ र यो कसरी घट्यो घटना भन्ने बारेमा पनि यहाँको प्रहरी प्रशासनले पक्कै पनि छानबिन गर्नेछ भन्ने पक्कै आशा लागेको छ। र उहाँ चाहिँ पूर्व मेयर हुनुहुन्छ, जिउँदो नभेटे पनि उहाँको एउटा शरीर शव भेटिएको छ र त्यससँगै मैले उहाँको घर परिवारलाई सुशान्त हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु यो मिडिया मार्फतदेखि र धैर्य रहनु होला भन्न चाहन्छु। र यो घटनाको बारेमा पक्कै पनि यहाँको प्रहरी प्रशासनले छानबिन गर्ने आवश्यक देखिन्छ र यस्तै गरी थुप्रै जनताहरूको अहिलेको अवस्था हेर्दाखेरि डर तरास भइरहेको छ। यो गाउँठाउँमा हिँड्न डुल्न, यो बाटोघाटो हिँड्न धेरै समस्या देखिएको छ। यस्ता घटनाहरू थुप्रै ठाउँमा घटिरहेका छन् र हामी पनि यहाँको यो रहस्यमय घटनासम्म पुगौँ भन्ने हिसाबमा यहाँ आएर हामी चाहिँ प्रत्यक्ष यो भिडियो देखिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, बाँकी भिडियो म तपाईँको माझमा पुरा तथ्य देखाउनेछु भन्दै यो मिडियाबाट ओझेल पाउँछु। हस्त नमस्ते।